होइन, खोइ छानबिन मलाई कारवाही हुनुपर्थ्यो नि त, खोइ कारवाही भएको? कारवाही भएको कहीँ देख्नु भएको छ?
तपाईँको फिर्ता भयो,
मेरो फिर्ता भएको छैन, म त्यहीँ थिएँ, म इन्टरभ्यूमा मात्र नबस्या हो फेरि। तर मैले पास गरेका पछि सबैजना पास भए, के अर्थ भयो? एकजना फेल भयो। फेरि रिइन्टरभ्यू हुँदाखेरि एकजना मात्र फेल भयो, ल्याइएन, एकजना पनि ल्याइएन।
थप पनि ल्याइयो होला नि।
अनि यदि रमेश खरेलले गल्ती गरे भए त रमेश खरेललाई कारवाही हुनुपर्थ्यो नि त, खोइ कसले कारवाही गर्ने त?
तपाईँ इन्टरभ्यूमा किन बस्नु भएन त्यहाँ?
इन्टरभ्यूमा त मलाई के भन्दाखेरि त्यो लोकसेवाको सामान्य सिद्धान्त अनुसार रमेश खरेलले धेरैलाई 60 भन्दा बढी नम्बर दियो इन्टरभ्यूमा, रमेश खरेल र उसको टिमले भनेर चाहिँ यो त सामान्य सिद्धान्तभन्दा बाहिर गयो भनेर चाहिँ अर्को एउटा चाहिँ के त भने छनौट गरियो। तर त्यो छनौटले त्यहाँ अपियर भएको जम्मा एकजना मात्र फेल भएको छ। भनेपछि के रमेश खरेलले गल्ती गरेको रहेछ त?